नमस्कार, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ अन्तर्गत घरको माया एकाङ्की र यसको सन्देश लिएर उपस्थित भएको छु। ल अब कक्षा सुरु गरौँ। तपाईहरुसँग घरको माया एकाङ्की लिएर उपस्थित भएको छु। सुरुमा थोरै लेखक एकाङ्कीकारबारे छोटो जानकारी प्राप्त गरौँ। विक्रम सम्वत 1968 साल एकाङ्की, उपन्यास आदि सबैजसो विधामा कलम चलाएका छन्। अर्थात् भीमनिधि तिवारीले नेपाली साहित्यका यस्ता कुनै पनि विधा छैनन् जसमा उनले कलम चलाएका नहुन् है। लामो समयसम्म सरकारी सेवामा रही काम गरेका थिए। यिनी सरकारी सेवामा रहेर काम गरेका व्यक्ति हुन् भीमनिधि तिवारी। विस्फोट कविता सङ्ग्रह विक्रम सम्वत 2017 का लागि एकाङ्कीकार भीमनिधि तिवारीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। अब यहाँ कविताका लागि नेपाली साहित्यका बहुमुखी प्रतिभा, अब किनभने हामी एकाङ्की पढ्दैछौँ, एकाङ्कीको अध्ययन गर्दैछौँ, त्यसो हुनाले मैले एकाङ्कीकार भनेर बढी एकाङ्कीलाई महत्त्व दिनुपर्ने हुन्छ। तैपनि यिनको कविता सङ्ग्रह जुन विक्रम सम्वत 2017 सालमा प्रकाशन भएको थियो, त्यसको शीर्षक के थियो भने विस्फोट शीर्षक थियो। त्यो विस्फोट शीर्षक कविता सङ्ग्रहका लागि मदन पुरस्कार प्रदान गरिएको थियो। नेपाली भाषा साहित्यमा सङ्ख्यात्मक र गुणात्मक हिसाबले थुप्रै कृतिहरूको रचना गरेका छन् भीमनिधि तिवारीले। सङ्ख्यामा पनि त्यत्तिकै छन् र उत्कृष्टताका हिसाबले पनि त्यत्तिकै नै छन्। अर्थात् जति लेखे सबै उत्कृष्ट छन् भन्ने अर्थ होइन, उत्कृष्ट पनि धेरै नै छन् र सङ्ख्यात्मक हिसाबले पनि थुप्रै कृतिहरूको रचना गरेका छन् एकाङ्कीकार भीमनिधि तिवारीले। त भाइ बहिनीहरू, घरको माया एकाङ्कीको मुख्य सन्देश के हो त? हेर्नुहोस् है त, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् है। यसको संस्कृतमा एउटा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि भनेका स्वर्गभन्दा पनि महान हुन्छन् भन्नुको अर्थ स्वर्गभन्दा पनि ठुला हुन्छन् भन्ने अर्थ हो है। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। त्यसो भए स्वर्ग भनेको त के हो त भने स्वर्ग भनेको यस्तो ठाउँ हो जहाँ कुनै पनि कुराको अभाव हुँदैन, कुनै पनि कुराको दुःख हुँदैन। अर्थात् त्यसलाई अर्को शब्दमा भन्नुपर्दा सुखै सुखको अर्को नाम स्वर्ग हो रे है। पुराणमा यस्तै कुराहरू वर्णित हुन्छन्। हो, त्यो सुखै सुख भएको ठाउँभन्दा पनि राम्रो ठाउँ, अझै महान ठाउँ, अझै ठुलो ठाउँ भनेको के हो भनेपछि आफ्नो जन्मभूमि हो। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कुरा प्रस्तुत एकाङ्कीमा रहेको मुख्य सन्देश हो भाइ बहिनीहरू है। त्यो भनेको के हो भन्नुहुन्छ भने लाखभन्दा आमाको काख प्यारो हुन्छ। अर्थात् अरूले लाखै दिए पनि, आमाले केही पनि नदिए पनि त्यो मातृभूमिको काख अर्थात् आफ्नै आमाको काख सबैभन्दा प्यारो हुन्छ भन्ने कुरा प्रस्तुत एकाङ्कीका पात्रहरू लाल, जमान, कान्छो, बतासे आदि पात्रहरूको लेखकले एकाङ्कीकारले उपस्थिति गराएर विदेशको सुख, त्यहाँको सुविधा र त्यहाँको रमझमभन्दा स्वदेश नै राम्रो भएको हुनाले ती एकाङ्कीका पात्रहरूलाई स्वदेशमै फर्काएका छन्। कहाँबाट? परिवेश छ भारतको दरभङ्गाबाट भाइ बहिनीहरू, होइन त? हो। मानिसलाई भौतिक सुखले मात्रै पुग्दैन, आत्मिक वा मानसिक सुख त्यत्तिकै महत्त्वको हुन्छ है। आत्मिक सुख चाहिँ त्यत्तिकै महत्त्वको हुन्छ। अर्थात् भौतिक सुख भनेको जुन मान्छेले कुनै मानिसले प्राप्त भौतिक सुख भनेको मानिसले प्राप्त गर्ने जुन सुख हो त्यो सुख भौतिक सुखले मात्रै मानिसलाई सुख दिँदैन। वास्तविक सुख भनेको त के हो भने आत्मिक भनेको आत्मा, मानसिक भनेको मन, आत्मा वा मनको सुख, अर्थात् मनले सुख भयो, मनले सुख मान्यो भने त्यो नै सबैभन्दा ठुलो सुख हो भन्ने कुरा प्रस्तुत एकाङ्कीबाट बुझ्न सकिन्छ। सुखको स्रोत भनेको के हो भने धन मात्रै होइन। सुखको स्रोत धनलाई मात्र मान्न सकिँदैन, मन पनि ठुलो सुखको स्रोत हो भन्ने कुरा प्रस्तुत एकाङ्कीको विषयले स्पष्ट पार्छ। यो एकाङ्कीको सन्देश हो। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने एकाङ्कीमा प्रस्तुत भएका पात्रहरू बतासेले एक छाक मकै एक छाक भोकै भए पनि आफ्नो भूमिमा फर्किनुपर्छ, यहाँ नबसौँ, जाउँ जमान दाई जाउँ, जाउँ लाल दाई जाउँ भनिसकेपछि यो बतासेको भावनाबाट एकाङ्कीकारले, लेखकले के गरेका छन् भने स्वदेशप्रतिको चाहिँ अगाध स्नेह दर्शाएका छन्, स्वदेशप्रतिको अगाध प्रेम दर्शाएका छन् र ती पात्रलाई स्वदेशमै, आफ्नो देशमै फर्काउनको लागि ठुलो भूमिका खेलेका छन्, हैन। त्यसैले के भन्न सकिन्छ भने विदेशी भूमिमा कोही पनि आफ्नो हुँदैन। विदेशी भूमि भनेको पराई भूमि हो, पराई भूमिमा कोही पनि आफ्नो हुँदैन। अनि भोक भोकै मर्नु परे पनि बरु आफ्नै गाउँमा मर्नु जाति, आफ्नै गाउँमा मरौँ बरु, यहाँ नबसौँ, केही नपाए पनि पहाडमा दर्शन ढुङ्गासँग लडीबुडी खेलेर आएको हिमालको चिसो पानीले त हाम्रो मनलाई नै एउटा एक किसिमको भोक मेटाउँछ, हाम्रो मनलाई शान्त पारिदिन्छ, भोक मेटाउँछ भन्ने जुन कथनहरू छन्, जुन एकाङ्कीमा व्यक्त भएका आशयहरू छन्, ती आशयले के कुरा बुझाउँछन् भने स्वदेशको माया सबैभन्दा ठुलो छ भन्ने कुरा देखाएका छन्, हो कि होइन? त्यसै गरिकन देश हाम्रो चाहिँ पहिलो परिचय हो, देश हाम्रो पहिलो परिचय हो। यसैले देशलाई हामी सबैले माया गर्नुपर्छ भन्ने भाव चाहिँ एकाङ्कीमा प्रकट भएको छ। यो भावबाट एकाङ्कीकारले यी पात्रहरू जमान, लाल, कान्छो, बतासे यी पात्रहरूका माध्यमबाट यी कुराहरू चाहिँ लेखकले ओकलेका छन्, ओकल्न लगाएका छन्, भन्न लगाएका छन्। ओकल्नुको अर्थ है काम माम र दामको खोजीमा विदेशी तातो भूमिमा पसेका दुई मितको कथाबाट सुरु भएको एकाङ्की घरको माया एकाङ्की अन्त्यमा स्वदेशमै फर्किने, हैन, स्वदेशमै ती पात्रहरू स्वदेशमै फर्किएर विदेशको लाखौँभन्दा, अरूको लाखभन्दा आमाको काख नै प्यारो हुन्छ भन्ने कुरा प्रस्तुत एकाङ्कीको मुख्य सन्देश हो भने भाइ बहिनीहरू तपाईँहरूले यो कुरा नबिर्सिनुहोला। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कुरा नै प्रस्तुत एकाङ्कीको मुख्य सन्देश हो भनेर भन्न सकिन्छ है। ल, यति नै गरौँ आजलाई। जाँदा जाँदै आजको कक्षामा मैले भाइ बहिनीहरूको लागि एकाङ्कीको जाँदा जाँदै भाइ बहिनीहरूको लागि मैले गृह कार्य लिएर आएको छु। एकाङ्कीको अध्ययन पश्चात भाइ बहिनीहरूले घरको माया एकाङ्कीको विषय के कस्तो रहेको छ भन्ने कुरा बुझिसक्नु भएको छ र त्यो विषयको उत्तर दिन पनि यहाँहरू सक्षम हुनुहुन्छ। यसको उत्तर लेख्नुहोला, घरको माया एकाङ्कीको विषय के कस्तो रहेको छ। र अर्को प्रश्न रहेको छ, घरको माया एकाङ्कीको सार लेख्नुहोस्, अर्थात् सार संक्षेपमा भन्न खोजेको कुरा लेख्नुहोस्। यी दुईवटा प्रश्न समाधान गर्नुहोला, लेख्नुहोला है त भाइ बहिनीहरू। ल त एकाङ्कीको अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा भाइ बहिनीहरूको मनमा कुनै जिज्ञासा छन्, यहाँहरूलाई केही कुरा सोध्नु छ, जान्नु छ अथवा बुझ्नु छ, अझै प्रश्न हुनुभएको छैन भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु।